नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो बेलुकाको अपडेटमा। आज फ्लड लाइटतिर चाहिँ निकै नै धमाकेदार काम भएको देख्न सकिन्छ भने यही हिसाबले फ्लड लाइटतिरको काम जाने हो भने दर्शकबिन एकदमै छिटो छरितो सबैभन्दा पहिला हामीले यो कामले तीव्रता र पूर्णता पाएको देख्न पाउनेछौँ भने यसपालिको एनपिएल सिजन 2 पनि मजाले ढुक्कका साथ हामी ए फ्लड लाइट मुनि हेर्न पाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एक नम्बरमा चाहिँ हेड फ्रेमहरू यसरी जडान गरिसकेको अवस्था छ। यो चाहिँ यता देखिएको यो मेन्टेनेन्स बक्स हो भने यसमा चढेर भोलिको दिनमा यो भर्याङ मार्फत चाहिँ माथि उक्लेर रिपेयरदेखि लिएर अन्य विविध कामहरू हुनेछ फ्लड लाइटको लागि। जुन यो बिचको भाग छ यो हेड फ्रेम हो भने यो हेड फ्रेम जोडिसकेपछि जुन यो भाग छ यसमा यो देखिएको यो एरियामा चाहिँ लाइटहरू जडान हुनेछ भने अब लाइट पनि दर्शकबिन अहिले नेपालमा आइपुगेको भन्ने जानकारी पाएका छौँ हामीले। र साथै अब यो जडान कार्य उठाइसकेपछि मात्र यो लाइट जडान गर्ने भन्ने जानकारी पाएका थियौँ। धेरै साथीहरूको जिज्ञासा थियो यो लाइट चाहिँ कहिले जडान हुन्छ भनेर। दर्शकबिन यो लाइट जडान हुनेछ यो उठाइसकेपछि भोलि एक नम्बरमा उठाउने कार्यक्रम रहेको छ भने अब घरि पानी पर्ने घरि सफा हुने मौसम भइरहेको छ र मौसमले साथ दिएको खण्डमा भोलि 6 नम्बरबाट हाइमास्ट पोल उठाउने जानकारी पाएका छौँ। यो हो हाम्रो एक नम्बरमा रहेको हाइमास्ट पोल जुन 55 मिटरको छ भने अहिले यसमा जडान कार्य भइरहेको छ। यो हो मेन्टेनेन्स बक्स भने यहाँबाट हाम्रो पछि यो रिपेयरको कामदेखि लिएर चेन्ज गर्ने काम, अन्य सरसफाइको काम, विविध काम हुनेछ भने यो यता तपाईँहरूले यो सिँढी पनि फ्रेम पनि देख्न सक्नुहुन्छ भने यो केबल राख्नुको लागि यहाँ केबलको रोलहरू पनि स्ट्यान्ड बाई देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। काम अहिले निकै नै तीव्र गतिमा भइरहेको देख्न सकिन्छ भने हाइमास्ट पोलतिरको यो जुन फ्लड लाइटतिरको काम छ यो अहिले सम्पूर्ण सामानहरू त्यो मैदानमा आइपुगेको छ भने लाइट पनि आइपुगेको जानकारी पाएका छौँ र त्यो अब जडान गर्ने बेलामा मात्र यो ल्याइनेछ र यो उठाइसकेपछि जडानको कार्य अगाडि बढ्नेछ। साथै यता तपाईँहरूले यो देख्न सक्नुहुन्छ जुन हाम्रो यो बाटो छ यो बाटो ग्राभल गर्नुको लागि स्ट्यान्ड बाई यहाँ सामानहरू राखिसकेको र मेसिनहरू पनि यहाँ आइपुगेको जानकारी तपाईँहरूलाई गराए। दर्शकबिन यसमा केबलिङको काम सकेसँगै जुन यो हाम्रो यो फेदबाट केबल राखेको भाग छ यसमा चाहिँ कभर गरिएर राखेको देख्न सकिन्छ पानीले डिस्टर्ब नगरोस् भनेर। साथै यहाँ स्ट्यान्ड बाई हाम्रो क्रेनहरू पनि बसिसकेको अवस्था, साथै यहाँ ठुलो क्रेनदेखि लिएर हेभी क्रेन र बुमवाला क्रेन लगायत अन्य सामानहरू सम्पूर्ण सामानहरू स्ट्यान्ड बाई राखिसकेको र अब यो हाइमास्ट पोल जुन 6 नम्बरमा रहेको यो 45 मिटरको छ यसमा हेड फ्रेम जडान सम्पन्न साथसाथै केबलिङको काम पनि सम्पन्न भएसँगै अब यसमा भोलिदेखि यो उठाउने भन्ने टार्गेट अगाडि बढाइसकेको छ यो निर्माण कम्पनीले। यतातिर फाउन्डेसनहरू पनि स्ट्यान्ड बाई राखिसकेको यो चारवटा, यो एउटा फाउन्डेसन एउटा हाइमास्ट पोल फाउन्डेसनमा यो प्यानल फाउन्डेसन चारवटा राखिनेछ भने यो सँगसँगै सम्पूर्ण सामानहरू अहिले स्ट्यान्ड बाई राखिसकेको अवस्था छ यो 6 नम्बरतिर।
सिर्जना हुने पनि देखिरहेको छौँ हामीले अहिले यसरी त्यो मैदानको नम्बर देख्दैछौँ। केही खालका गाह्रो अवस्था सिर्जना हुन सक्ने चाहिँ सम्भावना।
जुन यो देखिरहेको यो बाटो छ साथीहरू, यो बाटो अहिले ग्राभल गरिएको बाटो हो, तर हिलो भएको कारणले यहाँ ठुलो मेसिन हिँड्दा हिँड्दै अवस्था यस्तो भइसकेको छ यो ग्राभल बाटोको पनि। यसमा सुरुमा माटो भरिएको हो भने माटो भरिसकेपछि यसमा ग्राभल गरिएको अवस्था हो। यो ग्राभलको यो भाग जानेछ हाम्रो यो पावर हाउसको अगाडिबाट यो स्टोजोन पछाडि हुँदै हाम्रो माथि 60,000 स्क्वायर फिटको पछाडिबाट घुम्दै आउनेछ यो 6 नम्बरमा रहेको हाम्रो हाइमास्ट पोल अगाडि। साथै यतातिर जुन हाम्रो यो फाउन्डेसनहरू थियो यो फाउन्डेसनहरू पनि अहिले हरेक हाइमास्ट पोल रहेको साइडतिर ओसार्ने काम सुरु भइसकेको छ। यो एउटामा चाहिँ चारवटा राखिनेछ यो फाउन्डेसन र यो फाउन्डेसनमा प्यानल बक्स जडान हुनेछ, त्यही अनुसारको यो सेपमा राखेको हो यो फाउन्डेसन पनि।
यो हो हाम्रो घेरबारको काम, जुन यो मेन गेटबाट सुरु भएको यो घेरबारको काम अब यो अहिले पावर हाउसको पछाडिबाट झन्डै दर्शकबिन यो पुगाइसकेको छ। अहिले यहाँ पावर हाउसको साइडमा पुगाइसकेको छ भने यो घेरबार चाहिँ यहाँ तपाईँहरूले यो देखिरहेको जुन यो दृश्य छ यहाँबाट सिधै यो तिनकुने र आयुर्वेदिक हस्पिटलको बिचमा जान्छ भने त्यहाँबाट आयुर्वेदिक हस्पिटलको छेउ हुँदै हाम्रो माथि 6 नम्बर फाउन्डेसनको बाहिरी रोडको साइडबाट यो घेरबारको काम पनि निकै नै भएको छ। साथै यो पावर हाउस देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यो सिमेन्ट बोर्ड लगाएर लगभग अन्तिम चरणमा पुगाइसकेको छ र यसमा अब जेनेरेटर मात्र राख्न बाँकी छ। जेनेरेटर पनि छिट्टै नै ओसार्ने काम हुनेछ। यो हिजो अस्ति नै ओसार्नुको लागि तयारी अवस्था थियो भने यो अलिकति बाटो चाहिँ हिलाम्य भएको कारणले यता ओसार्न सकेन भने यता घेरबारको काम पनि अब लगभग एक दिनमा सकिनेछ। यहाँ डन्डीहरू वेल्डिङ गर्नुको लागि राखिएसँगै घेरबारले पुरै कभर गरिसकेको र यता बाहिर रहनेछ हाम्रो जेनेरेटर भने भित्र रहनेछ हाम्रो यो फ्लड लाइटको लागि सप्लाई गर्ने, कन्ट्रोल गर्ने कन्ट्रोल बक्सदेखि लिएर अन्य प्यानल बक्सहरू। यो फाउन्डेसन साथीहरू एउटा हाइमास्ट पोलको वरिपरि चारवटा रहनेछ भने यो जुन सेप देखिरहेको छ यो बिचको भाग, यो सेपमा बस्नेछ हाम्रो प्यानल बक्सहरू जुन अस्ति नै आएर स्ट्यान्ड बाई उता राखिसकेको अवस्था छ त्यहाँ सेतो कभर गरिएको भागमा। र यो प्यानल बक्स यहाँ राखेर जुन यहाँ देखिएको यो चारवटा प्वाल छ, यो प्वालबाट हाम्रो वायरहरू अब जडान हुनेछ। यता अन्य उपकरणहरू पनि यहाँ स्ट्यान्ड बाई राखिएको छ भने जुन हाम्रो यो राखिएको छ यो साथीहरू, यो भाग चाहिँ अब भयो यो सिँढी, यो जुन हाम्रो हाइमास्ट पोल छ यसमा राखिनेछ र यो यसमा बसेर यो पोलको तलमाथि गर्नुको लागि प्रयोग गरिनेछ भने त्यसको लागि यहाँ डोरीहरू पनि स्ट्यान्ड बाई हरेक पोलमा फिटिङ गरिरहेको अवस्थामा तपाईँहरूले यो देख्न सक्नुहुन्छ। हरेक पोलको दुई साइडबाट र भित्रबाट चाहिँ यसरी यो डोरीहरू पनि राखिएको अवस्था छ। काम निकै नै छिटो छरितो भइरहेको अहिले यो पछिल्लो चरणमा अलिकति पानीले डिस्टर्ब गरिरहेको छ भने तर पनि यो पानीले डिस्टर्ब गरे तापनि कामले चाहिँ पूर्णता नै अग्रता नै पाइरहेको छ। साथै दर्शकवृन्द कुर्सीतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेको र अब यो हप्ताभित्रमा चाहिँ अब बुझाउने, यो सहरी विकास केन्द्रलाई बुझाउने भन्ने जानकारी पाएका छौँ भने साथै अनि त्यसपछि बाँकी रह्यो हाम्रो फ्लड लाइटतिरको काम। फ्लड लाइट पनि अहिले निकै नै अब तीव्रताका साथ अगाडि बढिरहेको छ। दसैँमा पनि काम कन्टिन्यू चल्ने भन्ने जानकारी पाएका छौँ हामीले यो फ्लड लाइट कम्पनीको स्टाफहरू मार्फत भने। अन्य अब कुर्सीतिरको अन्तिम काम भनेको अब बाटो बनाउने काम हो, त्यो पनि माटो फिलिङको काम सकिसकेको छ भने त्यसमा अब ग्राभेल मात्र गर्न बाँकी छ। साथै साथीहरू यो हाम्रो इस्ट जोनतिर रहेको यो प्याराफिट बिल्डिङ, यसमा कुर्सी जडान सम्पन्न भएसँगै कलरिङको काम पनि कम्प्लिट भइसकेको छ भने यसको पछाडिपट्टि कोरा मसिनोको काम पनि कम्प्लिट भएसँगै यसको पछाडिपट्टि अहिले माटो फिलिङमा लेभलिङको काम भइरहेको छ। काम धमाधम भइरहेको यो एरिया अब जुन हाम्रो यो बिचको भाग छ यसमा कुर्सी पनि चाँडै नै अब व्यवस्थापन गर्ने भन्ने जानकारी पाएका छौँ। यो भागमा पनि मिलाइनेछ अन्य कामहरू। यो हाम्रो 60,000 स्क्वायर फिटतिरको कुर्सी जडान सम्पन्न प्याराफिट भने अहिले यसमा कुर्सी जडान सम्पन्न, रेलिङको काम सम्पन्न, साथसाथै सरसफाइको काम पनि सम्पन्न भइसकेको छ भने यसको पछाडिपट्टि बाटो बनाउने काम पनि लगभग अन्तिम चरणमा छ। माटो भरिसकेको, लेभल मिलाइसकेको र अब ग्राभेल गरेर त्यसमा रोलरले मिलाउन मात्र बाँकी छ भने अब एक हप्ताभित्रमा चाहिँ यो सहरी विकास केन्द्रलाई हस्तान्तरण गर्ने हिसाबले टिम अगाडि बढिसकेको छ। यो फ्लड लाइटतिर बाहेक यो कुर्सी जडान सम्पन्न भएको यो एरियातिरको।